अलौकिक सत्य र डरलाग्दा घटनाको वाचन गर्ने च्यानल टुकीलाई सब्स्क्राइब गर्नुहोस् र साथमा बेल आइकन पनि दबाउनुहोस्। तपाईको घनिष्ठ साथी यदि केही कारणवश मृत्यु भई आत्मा बनेर तपाईलाई बेला बेलामा सताउन या तर्साउन आउँछ भने तपाईलाई कस्तो अनुभव होला? आज एकजना श्रोताले आफूसँग घटेको घटना लेखेर यस टुकीमा पठाउनु भएको छ। सुनौ उहाँसँग घटेको डरलाग्दो घटना। मेरो नाम रमेश गुरुङ, पेसाले म एउटा शिक्षक हुँ। मेरो घर गोर्खा। म गोर्खा बजारमा अहिले शिक्षकको रूपमा कार्यरत छु। मेरो गाउँ भने गोर्खा बजारबाट धेरै नै माथि। आज भन्न गइरहेको घटना म कक्षा 8 मा हुँदा हो। मेरो गाउँमा एउटा एकदमै मिल्ने साथी थियो। यतिसम्म मिल्ने कि म उसको घरमा जाँदाखेरि उसले खाइरहेको जुठो थालबाट खाना मैले खान्थेँ र मेरो घरमा आउँदा मेरो भागमा भएको जुठो खाना उसले खाने गर्दथ्यो। हामी कक्षा 7बाट पास भएर कक्षा 8 मा गएका थियौँ। म भन्दा मेरो साथी पढाइमा अलिक तेजिलो थियो, त्यसैले ऊ टप 5 भित्र परेको थियो। र त्यही क्लासमा अध्ययन गर्ने एकजना केटी थिए जसलाई मेरो साथीले एकदमै मन पराउँथ्यो, तर केटीले भने कति पनि मन पराउँदिनथे। मेरो साथीको बोल्ने बानी अनि एउटा साह्रै नराम्रो बानी के थियो भने उसले चुरोट पिउँदथ्यो। त्यति कलिलै उमेरमा चुरोट पिउन पनि हुने थिएन, उसलाई थाहा थियो, तर पनि उसलाई यतिसम्म लत बसेको थियो कि चुरोट नखाइकन उसलाई केही काम गर्ने जाँगर नै आउँथेन। समय बित्दै गयो। एक दिन कसो भयो भने मेरो साथीले त्यस केटीलाई प्रेम प्रस्ताव राख्यो र केटीले सबै कारण सुनाउँदै उसलाई अस्वीकार गरिन् र भनिन्, त मर्छस् भने पनि म तेरो हुनेवाला छैन भनेर। त्यो सुन्ने बित्तिकै मेरो साथी एकोहोरिन थाल्यो। त्यस दिनबाट लगभग एक महिनासम्म त ऊ एकोहोरो नै भइरह्यो। न कसैसँग बोल्थ्यो, न कसैसँग हाँस्थ्यो। अरूसँग नबोले त केही सरोकार थिएन। म त उसको एकदम घनिष्ठ साथी थिएँ, तर पनि ऊ मसँग बोल्थेन। एक दिन उसले भन्यो, ओइ सुन त, आज म स्कुल जान्न, बजार जाने काम छ, स्कुल त एक्लै जा ल। यति भनेपछि त्यस साथी झोला लिएर बजारतिर झर्यो। स्कुल छुट्टी भइसकेपछि म त्यही साथीको घरमा गएँ, तर साथीको बाबा आमाले छोरा घर नआएको कुरा मलाई बताउनु भयो। साँझ पनि परिसकेको थियो, त्यसैले बाटोमा केही भयो कि भनेर हामी सबैजना साथीहरू त्यस साथीलाई खोज्न जङ्गलतिर गयौँ र हामीसँग त्यस साथीको बाबा पनि आउनुभएको थियो। हामी सबैजनाको हातमा एउटा टर्च लाइट थियो र त्यस साथीको नाम जोड जोडले बोलाउँदै हिँडिरहेका थियौँ, खोजिरहेका थियौँ। अचानक एकजना केटा निकै जोडले चिच्यायो। हामी त्यस केटा चिच्याएको ठाउँतिर भाग्दै गयौँ। त्यहाँ गएपछि त मेरो साथी जो बजार गएको थियो, त्यस साथी त रुखमा पासो लगाई झुन्डिएर आत्महत्या गरेछ। सबैजना त्यहाँ उभिएर रोयौँ, जोड जोडले रोयौँ। तर म जसको घनिष्ठ साथी आफ्नै आँखा अगाडि त्यसरी झुन्डिएको देखेको छ, एकैछिन त म पागल जस्तै भएँ। म त्यस झुन्डिएको लासको खुट्टामा समातेर अझ जोड जोडले रुन थालेँ। तर समय निकै बितिसकेको थियो। अब मेरो साथी फर्केर आउनेवाला थिएन। हामीले त्यस साथीको लासलाई तल उतार्यौँ अनि घरमा लिएर गयौँ। गुरुङ संस्कृति अनुसार हामीले त्यस साथीको सद्गत गऱ्यौँ अनि सबै आफ्नो घर फर्क्यौँ। राति सुत्ने बेला भयो। म त्यस साथीलाई सम्झिँदै रुँदै गरिरहेको थिएँ अनि बाबाले आएर भन्नुभयो, त्यसरी नरो छोरा, रात पर्यो, सुत्ने बेला पनि भयो। म त्यस साथीलाई सम्झिँदै रुँदै गरिरहेको थिएँ। अनि बाबा आएर भन्नुभयो कि नरो छोरा, जाने त गइसक्यो, अब सम्झेर किन रुन्छस्, आफ्नो पढाइमा ध्यान दिए, ठुलो मान्छे बन्नु छ। यति भनेपछि बाबा आफ्नो कोठामा लाग्नुभयो। अनि म पनि एकछिन रोएँ। त्यसपछि कति बेला सुतेँ म आफूलाई थाहा भएन। बिहान उठेर नुहाइधुवाइ गरेँ, स्कुलको लागि रेडी हुँदै। त्यस दिन स्कुल पनि मलाई जान मन लागिरहेको थिएन, जबरजस्तीले गएँ। तर म स्कुल जाने बाटो छोडेर अन्तै गएँ, जहाँ मेरो साथीको अन्त्येष्टि गरिएको थियो। म दिनभरि त्यही साथीको अन्त्येष्टि गरेको ठाउँमा जसको चिहान बनाइएको थियो त्यस चिहाननिर बसिरहेँ। अचानक म त्यस साथीको चिहानलाई अडेस लाएर निदाउन पो पुगेछु। अनि सपनामा त्यस साथीले आएर भन्यो कि, साथी, तँलाई चाहेर पनि साथ दिन सकिनँ मैले, त्यसकारण माफ गरिदे है। यो कुरा सुन्ने बित्तिकै म छल्यास्स बिउजिएँ अनि टाइम हेरेँ, बेलुकाको 6 बज्न लागिसकेको रहेछ। अनि आफ्नो घरतिर लागेँ। बेलुका एकैछिन पढ्नु पर्यो भनी किताब मात्र के हेरेको थिएँ, फेरि त्यही साथीको याद आयो अनि रुनु थालेँ। 12 बजेको थियो होला। ढोकामा ढकढक ढकढक गरेको आवाज आयो। मैले को हो भनी सोधेँ। अनि त्यस साथीले मलाई सधैँ मोटे भनेर बोलाउने गर्थ्यो। अनि ढोका बाहिरबाट पनि मोटे भन्ने आवाज सुने।
ओइ मोटे, ओइ मोटे, ढोका खोल त।
मन अलिकति झसङ्ग भयो अनि म हतार हतार गएर ढोका खोलेँ। ढोका खोलेर हेर्छु त मैले मेरै साथीको अनुहार भएको एउटा आकृति देखेँ। सेतो कपडामा आएको त्यस आकृति मेरो कोठाभित्र छिरेर मेरो खाटमा बस्यो। म चल्न चलमलाउन सकिनँ, मात्र हेरिरहेँ त्यस आकृतिलाई। त्यस आकृति बोल्न पनि थाल्यो।
सुन मोटे, त्यस केटीको कारणले गर्दाखेरि तेरो यस साथीले अकालमा ज्यान गुमाएको छ। त्यसकारण जबसम्म त्यस केटीले मेरो चिहानमा गई मनैदेखि आफ्नो गल्तीको प्रायश्चित गर्दिन र मेरो चिहानमाथि फूल चढाउँदिन, तबसम्म मेरो आत्माले शान्ति पाउने छैन।
यति भनेपछि त्यस आकृति ठाउँको ठाउँ बिलाएर पो गयो। त्यसको भोलिपल्ट म स्कुलको लागि तयार भएँ अनि स्कुल गएँ। स्कुल पुगी त्यस केटीलाई भेटेँ जसलाई मेरो साथीले औधी मन पराउँथ्यो। अनि मैले त्यस केटीलाई भने, तिम्रो कारणले गर्दाखेरि मेरो साथीले अकालमा ज्यान गुमाएको छ र त्यसको आत्मा भट्किरहेको पनि छ। अब तिमीले मनैदेखि उसको चिहानमा गई एकचोटि फुल चढाइदिनु। मैले त्यति भनिसकेपछि त्यस केटी धुरु धुरु रुन थाली र भन्न थाली, गल्ती मेरै हो, मैले त्यस्तो भन्नु नहुने थियो। ल ठिकै छ, यदि मनैबाट मैले उसको चिहानमा फुल चढाउँदा उसको आत्माले शान्ति पाउँछ भने म त्यो गर्न तयार छु। स्कुल छुट्टी भयो, हामी आफ्नो घर गयौँ। त्यस केटीले मलाई बेलुका फोन गरी र भनी, भोलि बिहान तिमी पनि मसँग त्यो साथीको चिहानमा जानुपर्छ भने। मैले पनि हुन्छ भनिदिएँ। बिहान 5 बजे उठेर हामी त्यस साथीको चिहाननिर गयौँ र केटीले पनि धुप बत्ती फुल लिएर आएकी थिए। ऊ रुँदै त्यस साथीको चिहान अगाडि धुपबत्ती बाली फुल चिहानको माथिपट्टि राखिदिए अनि भनी, मलाई माफ गरिदेऊ, मेरो एउटा सानो कुराले गर्दाखेरि यति ठुलो निर्णय लिन पुग्यो। म गल्ती स्वीकार्न तयार छु र सजाय भोग्न पनि तयार छु। त्यसपछि त्यस साथी अचानक हामी अगाडि देखा पर्यो र भन्न थाल्यो। यति सुनिसकेपछि हामी दुईजना धुरु धुरु रोयौँ र मैले साथीको त्यस रूप देख्न नसकेर एकातिर फर्केर सुक्खा सुक्खा गर्दै रोएँ। त्यस साथीले पनि, ल साथी अब जान्छु, हाम्रो भेट यतिसम्म रहेछ, अर्को जुनीमा फेरि तैँसँग नै एउटा घनिष्ठ साथी भएर आउनेछु भनेर भन्यो। अनि बिस्तारै त्यो साथीको आत्मा आकाशतिर उडेर विलीन भयो। अहिले पनि त्यस साथीको बारेमा सोध्छु र मनमा नै भन्छु, त जुन दुनियाँमा छस्, जस्तो दुनियाँमा छस्, त्यही खुसी हुनु।